तर यो बुद्ध माविमा चाहिँ तपाईँको विगत केही सालदेखि यो शिक्षक नियुक्ति, नयाँ शिक्षक ल्याउने, पुरानो शिक्षक निकाल्ने बारेमा हाम्रो चासो केही पनि होइन। तर यो अन्यायपूर्ण गरेको हिसाबले वडा कार्यालयले तपाईँको एकतर्फी रूपले उहाँहरूलाई चाहिँ अब वडा कार्यालयबाट तलब खुवाउन नसक्ने भनेर राजीनामा दिन बाध्य गरेको।
आफ्ना बच्चा त्यहाँ नपढाएको कारणले निक्लिनु भयो। अरू यहाँ भएका टिचरहरूले आफ्ना नानीहरू सामुदायिक विद्यालयमा पढाएका छन् कि बाहिर निजीमा पनि छ?
त्यो त प्रायः व्यवस्थापन समितिको कोही पनि छैन। टिचरले पनि मलाई लाग्छ धेरैले यहाँ पढाउनु भएको छैन। त्यो चाहिँ तपाईँको एउटा देखाउने कुरो भयो होइन, आरोप लाउने कुरो भयो। तर उहाँहरूको पनि यहाँ बच्चा छैन मलाई जहाँसम्म लाग्छ मैले बुझेको। देखि नै उहाँहरूलाई तारो बनाइरहेछ बेला बेला होइन। उहाँहरूले बच्चा यहीँ पढाउनु पनि भएको हो। अनि त्यहाँबाट पछि बच्चाले आफ्नो कहाँ पढ्ने भन्ने अधिकार पनि हुन्छ। त्यो गरेर बोधराज सरलाई हाम्रो प्रहरीलाई सोद्धाखेरि चाहिँ हुन्छ त एकजना लानु भन्दाखेरि उहाँहरूले सहमतिमै लगेको कुरा आयो। अनि अहिले चाहिँ फेरि त्यही बच्चा नपढाएको कारणले तपाईँहरूलाई चाहिँ तलब खुवाउन नसक्ने भन्ने कुरा आयो। यो आरोप चाहिँ तपाईँको अलिकति एकपक्षीय ढङ्गको भयो भन्ने कुरा हो।
विद्यालय प्रशासन र वडाको दबाबको कारणले हामीले राजीनामा दियौँ। अनि त्यो दबाब चाहिँ के थियो भन्दाखेरि हाम्रो बच्चा अनिवार्य स्कुलमा पढ्नुपर्ने, नपढेमा चाहिँ अब हामीले आफ्नो कार्यमा निरन्तरता दिनु नपाउने भन्ने कुरा थियो। राजीनामा दिएकोमा हामीलाई पछुतो छैन, तर हामी जस्तै यहाँनिर अब विद्यालयमा सम्बन्धित व्यवस्थापन समितिका अरू सदस्य, पिटिएका सदस्यहरूको पनि बच्चाहरू चाहिँ प्राइभेट स्कुलमै पढिरहेको, के भन्छ गत सालदेखि नै, अब अगाडि सालदेखि नै पढिरहेका छन्। उहाँहरूप्रति चाहिँ कुनै प्रश्नै नउठ्ने अनि हामीले चाहिँ हाम्रो बच्चा अन्त लग्यौँ भनेर चाहिँ हामीलाई बार बार प्रश्न उठाउने, टर्चर दिने भएकोले चाहिँ हामीले मेन त वडाबाट आउने हो, वडादेखि हामीलाई मात्रै फोकस भइरहेको छ। अनि यो
अहिले तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग चाहिँ अब हामी निजी स्रोतबाट आउने टिचरलाई मात्रै यो नियम लागू नभइकन स्कुलसँग सम्बन्धित अब व्यवस्थापन समिति, अरू शिक्षक सङ्घ उहाँहरूलाई पनि अनिवार्य रूपमा जुन नियम हामीलाई लागू भएको छ त्यही नियम लागू हुनु पर्यो।
शिक्षक
र हाम्रो साथी जुन के भन्छ स्पष्टीकरण दिँदा दिँदै पनि उहाँलाई बिना एक शब्द नसोधिकन विद्यालयले निकालेको छ, उहाँलाई पुनर्बहाली गराउनु पर्यो।
गर्नु पर्यो,
अब वडाले मात्रै बनाएको नियमले हाम्रो विद्यार्थी यहाँ नआउने नै पर्यो। सर्वोच्चले अनिवार्य रूपमा आफ्नो बालबालिका जहाँ पढ्छु भन्छ, जे जहाँ जान्छु भन्छ त्यो गर्न पाउने अधिकार तोक्नु भएको छ। त्यही अनुसार हामी चलेका हौँ। यो नियम चाहिँ सबैजनालाई लागू होस् भन्ने हाम्रो माग छ।
सबैमा लागू हुनु पर्यो।
अहिले अब विद्यालयले हामीलाई चाहिँ नधान्ने अनि अहिले अब नयाँ नियुक्तिको लागि विज्ञापन खोलिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ धान्ने भन्ने कुरामा पनि हामीलाई चाहिँ विमति छ।
यो कहाँ मेरो त नानी मैले सोधेर लगेको हो, लग्दा लग्दै पनि के अरे उहाँहरूले हामीलाई दिन रात दिन भन्नुभयो, नानी ल्याउँछौ त आऊ, नभए नआऊ भन्नुभयो। हामीले के अरे नानी आफूले कक्षा पढाउन्जेलसम्म पढाइएकै हो। अब ठुलो क्लासमा भएपछि चाहिँ हाम्रो घर नानी पनि मानेनन् र हामीलाई घरबाट पनि दिनु भएन। अलिक त्यहाँ अविश्वासिलो जस्तो देखियो। हाम्रो घरको कारणले गर्दा पनि हाम्रो नानी चाहिँ लगेको हौँ हामीले। मेरो नानी क्लास 6 मा पढ्छिन् अहिले। मेरो कक्षा चाहिँ 2 कक्षासम्म छ, तर मेरो अर्को नानी सानो नानी चाहिँ कक्षा युकेजीमा यही बुद्ध माविमै पढ्छन्। मैले यहीँ पढाइराखेको छु, ल्याइराखेको छु मेरो नानी सानो नानी चाहिँ।
स्कुलले मैले चाहिँ खासमा सर निवेदन लेखेको थिएँ होइन, स्पष्टीकरण माग गरेर निवेदन लेखेको थिएँ। त्यसको भोलिपल्ट मलाई बिना सूचना स्कुलबाट निकालियो। मलाई मेरो पत्र आउनुभन्दा 1 घन्टा अगाडि विज्ञापन खुलाइसकेको थियो 3 जनाको भनेर।
खास ठुलो कुरो होइन यो चाहिँ। हामीले विद्यालयको व्यवस्थापन हेड सरले हामीले मिलाउन खोज्यौँ। अब वार्ड अध्यक्ष नवीन कार्कीले चोइतदेखि नै घोषणा गर्नुभएको, अब मैले दिएको 5 लाख मध्ये विद्यालयलाई दिएको जुन 5 लाख रुपियाँ त्यो मेरो हामीले दिएको, हामी दाता हौँ, हाम्रो नियम अनुसार, हाम्रो के अरे कानुन अनुसार हामीले बनाएको सम्झौता अनुसार चल्नु भएन भने त्यो 5 लाख रुपियाँ हामी 1 रुपियाँ दिँदैनौँ। वार्डमा आएर दबाब आएछ, दबाब आएपछि उहाँले चैत पनि त्यही कुरा गर्नु, बैठकमा बैठकमा त्यही कुरा गर्नु, जेठमा त्यही कुरा गर्नु उहाँले। अनि असारमा आएर चाहिँ उहाँले के भन्नुभयो भने ल को कुन सरले चाहिँ दिँदैनन्, म पत्र पठाउँछु, तिनीहरूको नाम पठाउनु भनेर हेड सरलाई पत्र आयो। अनि हामीले सबै म्याडमहरूलाई हामीले जानकारी गरायौँ, त्यो पत्र देखायौँ, सबैलाई भन्यो तपाईँले ल्याउनुहोस् न, आखिर के हो त, तपाईँ आफै पढाएको विद्यार्थी, तपाईँको हिजोसम्म यहीँ पढेका, अहिले के बिग्रियो त, तपाईँले आफै टिचर पढाउनु, टिचर हुन्छ, तपाईँ आफ्नो विद्यार्थी पढाउनु किन नसक्ने त, ल्याउनु न, आखिर के छ ठुलो कुरो, तपाईँ एउटा विद्यार्थी हो, मनिषा म्यामको नि एउटा, अर्को म्यामको नि एउटा, एउटा ल्याउनु के फरक त, योभन्दा अगाडि पढाइको त, विगत पढाइको त के भयो त भन्ने हामीले भन्यो। उहाँहरूले नल्याउने भन्नु, उहाँले के अरे बजेट दिन्न, म काटिदिन्छु, साउन 1 गतेदेखि म तलब खुवाउँदिनँ भनेपछि यस्तै हाम्रो त्यो द्वन्द्व चल्दै गयो।
वार्ड स्कुलको। त्यहाँ बिचमा उहाँ हेड सरलाई अस्ति ल्याएर दुईजना राजीनामा दिनुभएछ। अनि एकजना मैले त त्यस्तो खास उहाँसँग सोधेको पनि छैन, भनेको चाहिँ एकपल्ट बैठकमा भन्यो ल्याउनुहोस् न, सहजीकरण गर्नु, तपाईँले दुःख गर्नुपर्छ, तपाईँ आखिर एउटा विद्यार्थी ल्याउँदा के भयो त, विद्यालयमा केही दोष छैन है, हामीले त केही नभन्नु भने मैले। त्यहाँदेखि हामीसँग भेट पनि भएन, मैले उहाँहरूलाई कतै पनि भनिनँ पनि, किन भन्नु आफै छैन, किन यो फन्ड हाम्रो पनि होइन, वार्डको फन्ड हो, विद्यालयमा पनि विद्यालयले खुवाउने हो। अनि त्यसले अनि एकजना अधिकारी शर्मिला अधिकारीको त्यो रहन्छ अलिकति त्यसो रहेछ, उहाँलाई पनि अब करार थप्नु पर्थ्यो, 6-6 महिना थप्ने करार है उहाँहरूको, उहाँलाई थपिएन हामीले करार
वडाले पैसा लगानी गर्ने भएर उहाँहरूलाई चाहिँ शर्त राखेर कार्यान्वयन भयो।
शर्त राख्नुभयो।
अन्य विव्यासमा रहनुभएको टिमको र अन्य सबै शिक्षकको कर्मचारीहरूको पनि यही स्कुलमा पढाउनुहुन्छ कि के छ?
अब विद्यालयसँग त म छोराछोरी मेरो त तपाईँभन्दा बुढा बुढा भइसक्यो, मेरो छैन है, मसँग छैन। म भए यहीँ पढाउने हो, पहिला हामीले पढाएकै हो, यहीँ पढाएकै हो, अहिले त मेरो छैन, म अध्यक्ष हो। अब अरूको त नैतिकता भर पऱ्यो, अब
जस्तो कार्यान्वयन गर्ने सवालमा त सबैलाई लागू हुन्छ नि त।
लागु त भनेको छ, तर अब नैतिकता भर पर्दछ। अब उहाँ राजीनामा दिइहाल्नु भयो, निक्ल्नु भयो। अब व्यवस्थापन समितिको एउटा हुन्छ, उहाँलाई भन्दा के मेरो त छोरीका छोरी हो, मेरा त होइन नि त, मेरो घरले तपाईँहरूको पनि वास्तव नैतिक आधारले तपाईँको विद्यार्थीहरू पनि बच्चाहरू छन् भने सामुदायिक विद्यालय पढाउनुहोस्, बुद्धमा होइन, सामुदायिक विद्यालय पढाउनुहोस्। उहाँहरूलाई पनि अहिले उहाँको तिनवटा म्याडम दियो, तपाईँ ठिक छ बुद्ध नपढाउनुहोस् न, सामुदायिक विद्यालय पढाउनुहोस्, चाहे त्यो पञ्चायतमा होस्, चाहे त्यो भागीरथमा होस्, चाहे सिंहवाहिनी होस्, उहाँको भनाइ त्यो। फेरि यहीँ बुद्ध पढाउनु भनेको छैन, फेरि उहाँलाई अलिकति गलत नजर नजाओस्, सन्देश नजाओस्, उहाँले के भन्छ सामुदायिक विद्यालय पढाउनु पऱ्यो मात्रै उहाँको भनाइ त्यो।
जेठ महिनामा हामीले एउटा पत्र पठायौँ विद्यालयहरूलाई। त्यो फेरि कुनै पनि व्यक्तिगत रूपमा म्याडमहरूलाई तपाईँहरूले जागिर छोड्नु पर्यो, छोराछोरी ल्याउनु पर्यो भन्ने हिसाबले हामीले वडाबाट त्यस्तो कसैलाई भनेको पनि छैनौँ। हामीले विद्यालयलाई के भनेर पत्र पठायौँ भन्दा हाम्रो यहाँको अनुदानबाट तलब खाने सर म्याडमका छोराछोरी चाहिँ त्यही विद्यालयमा अर्थात् सामुदायिक विद्यालयमै पढेको हुनु पर्यो। यो चाहिँ हामीलाई हाम्रा नागरिकहरूको दबाब आयो होइन भनेदेखि चाहिँ हामीले वडा कार्यालयबाट दिँदै आएको अनुदान रकम चाहिँ हामीले दिन सक्दैनौँ। यो बुद्ध माविलाई मात्रै टार्गेट गरेर भनेको कुरा होइन। यो चाहिँ हाम्रो बुद्ध मावि, दुर्गा आधारित विद्यालय र मिलन आधारित विद्यालय तिनवटा विद्यालयलाई हामीले यो पत्र पठाएका छौँ।
राजीनामा दियो त्यही दिन व्यवस्थापन समितिले विज्ञापन निकालेको छ। यो त शङ्काको घेराभित्र पर्नु भएन तपाईँहरूले चाहिँ जस्तै त्यो चाहिँ नियोजित तरिकाले गर्न खोजेको हो कि भन्ने त थिएन।
यस्तो यस्तो हो त अब देख्ने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ गोपालजी, होइन? कसले कसरी देख्छ भन्दा हाम्रो दृष्टिकोण के हो त भन्दा उहाँहरूले राजीनामा दिएको मिति पछाडि आजदेखि विद्यालय लाग्यो, भोलिसम्म त सूचनाको म्यादी छ। अब यो बिचको ग्यापमा चाहिँ विद्यालय कसरी चल्छ भनेर पनि हामीले हेरेको। उहाँहरूले राजीनामै दिइसकिसके पछाडि अब कति दिन पर्खिने हो त राजीनामा स्वीकृत गर्न? स्कुललाई तत्काल शिक्षक चाहिएको छ, राजीनामा स्वीकृत गरी अगाडि बढायो।
जस्तै अब त्यही विद्यालयमा पढाउने सर निजी विद्यालयमा पढाउनुहुन्छ, यो त कानुनले दिँदैन। अनि तपाईँको यो वडाको कानुनले चाहिँ किन ती तिनवटा शिक्षकमाथि मात्र त्यो नियम लादो भन्ने कुरा हो क्या?
तिनवटा शिक्षक होइन, बुद्ध माविमै 6 जना हुनुहुन्छ त्यही खालको। त्यो यहाँको मात्रै कुरा गर्नुभयो तपाईँहरूले, दुर्गा स्कुलमा पनि मिलनमा पनि हामीले त्यो पठाएको छ होइन। अब उहाँबाट त्यहाँको विद्यालयहरूबाट पनि आइसकेको छ पत्रहरू, तर अब त्यहाँनिर त्यस्तो समस्या देखेको छैन हामीले।
वडा र विद्यालयले यो निर्णय गर्दा ती बालबालिकाको अधिकारमाथि हनन भयो भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
होइन, यस्तो हो, बालबालिका हामीले दुइटैलाई हेर्नुपर्छ। एउटा उहाँहरूको छोराछोरी मात्रै बालबालिका होइन होला, हामीले यहाँको माझी टोलका माझीको घाँस काटेर स्कुलमा पैसा दिएको छौँ, यहाँ पर चाहिँ बनीबुद्धो गर्ने एउटा मजदुरको छोराछोरीको घाँस काटेर दिएको छौँ स्कुलमा पैसा। अनि ती मजदुरका छोराछोरीलाई चाहिँ आफ्नो छोराछोरी पढाउँदा भविष्य बिग्रिन्छ भन्ने लागे पछाडि अनि उनीहरूको चाहिँ बाल अधिकारको हनन भयो कि भएन भन्ने दृष्टिकोण पनि सोच्यो होला। कतिपय व्यवहारिक कुराले सोच्यो, कतिपय चाहिँ कानुनी कुराले सोच्यो हामीले।
अब जस्तै ती अरू व्यवस्थापन समितिका पदाधिकारी र अन्य शिक्षकका छोराछोरी बाहिर निजी विद्यालयमा पढेका छन् नि, उनीहरूलाई यो नियम कानुनले छुन्छ छुँदैन?
यस्तो हुन्छ, विद्यालय व्यवस्थापन समितिको हकमा 8 नम्बरमा चाहिँ त्यो तत्काल पठाउँछ र त्यो अस्ति नवीन सरसँग मेरो विषयमा सल्लाह भएको छ, कार्यपालिकामा पनि कुरा उठाएको छौँ। बाँकी रह्यो हाम्रो नगरको 10 वर्ष शिक्षा गुरु योजना बनेको ठाउँमा पनि अब सरकारी कर्मचारी सरकारी तलब भत्ता बुझ्ने सबै जनप्रतिनिधिका छोराछोरीले पनि सामुदायिक विद्यालयमा पढाउने भनेर त्यहाँ पनि सबैले गरेको। अब भनेको नगरपालिका बिस्तारै त्यो बाटोमा जाँदैछ।
त्यही त सर्वोच्चको अदालतभन्दा माथि चाहिँ वडाको निर्णय आयो भन्ने अहिले जनस्तरबाट आवाज उठिरहेको छ क्या।
होइन, ठिक हो तपाईँले भन्नुभयो भने अदालतको अपहेलना त हामी पनि गर्दैनौँ, हामी पनि कानुनी राज्य नै मान्ने मान्छे हौँ होइन, कानुनीकै आधारबाट चलिन्छ। तर गोपालजी कतिपय कुरा के हुँदो रहेछ भनेदेखि म तपाईँहरूको चाहिँ मिडियाको मार्फतबाट हाम्रो नगरवासीहरूलाई नै के भन्नु छ भने धेरै कुरा चाहिँ वडा कार्यालयमा बसेर गर्दै गर्दा हामीले कानुन मात्रै हेर्न थाल्यौँ भनेदेखि त्यस्तो धेरै काम बन्दैन। हेर्नु, हामीले कतिपय कुरा व्यवहारिक दृष्टिकोणले पनि हेर्नुपर्छ, कतिको छ त्यो व्यवहारिक भनेर।